मन लगा है मेरा प्यारा वचन में।
मन लगा है मेरा प्यारे वचन में।
आहा, मैं भी सुनना चाहूँ तेरे वचन से।
हाँ, मैं भी सुनना चाहूँ तेरे वचन से।
सबैले हात माथि माथि गर्नुहोस् है, ईश्वरको नाममा, ईश्वरलाई धन्यवाद।
सबैजना बीच बीचबाट पनि उठेर ईश्वरको महिमा गर्नुहोला।
लगा है मेरा प्यारा वचन में।
लगा है मेरा प्यारे वचन में।
नगरी बसने लगी है,
प्यार की नगरी बसने लगी है,
प्यार की नगरी बसने लगी है,
प्यार की नगरी बसने लगी है,
प्रेम की बातें सजने लगी है,
प्रेम की बातें सजने लगी है।
धरती भी आज स्वर्ग बनी है।
धरती भी आज स्वर्ग बनी है।
आहा मेरे जी की प्रजा सुखी है,
आहा मेरे योगा जी की प्रजा सुखी है।
मन लगा है मेरा प्यारा वचन में,
मन लगा है मेरा प्यारे वतन में,
मन लगा है मेरा प्यारा वचन में।
मन लगा है मेरा प्यारे वतन में।
आहा मैं भी आ गया हूँ तेरी शरण में, आहा मैं भी आ गया।
हूँ तेरी शरण, आहा मैं भी आ गया हूँ तेरी शरण,
मैं भी आ गया।
र सबैजनालाई नमस्कार। र परमेश्वरले आफ्नो काम गर्ने कारिन्दा राजदूतहरूलाई तपाईँहरूको माझमा खडा गर्नुभएको छ र उहाँहरूले परमेश्वरको भजनद्वारा महिमा गर्न जाँदै हुनुहुन्छ। र भजनको बोल रहेको छ, परमेश्वर सबै कुरा गर्न सक्नुहुन्छ, केही पनि काम परमेश्वरको लागि असम्भव छँदै छैन। र हरेक जति पनि सृष्टिमा हामीले देखेका छौँ, हर एक सुरज, चाँद, हैन, ताराहरू, खोला नाला सब बनाउनेवाला ईश्वर परमात्मा हाम्रो पिता हुनुहुन्छ। यसैले हामीले उहाँको जय जयकार गरिराख्नुपर्छ। परमेश्वर पिताको धन्यवाद होस् र तपाईँहरूलाई पिताको आशिष।
नमस्ते।
मेरे ईश्वर सब कुछ कर सकते हैं। मेरे ईश्वर सब कुछ कर सकते हैं। उन्होंने बनाकर सूरज, चांद, तारे, आसमान, सूरज, चांद, तारे, आसमान, समुद्र, जमीन, किनारा, तालाब, समुद्र, जमीन, किनारा, तालाब, मेरे ईश्वर सब कुछ कर सकते हैं। मेरे ईश्वर सब कुछ कर सकते हैं। उन्होंने अपने पुत्र को जलाया, यीशु मसीह को वो सही। मेरे ईश्वर सब कुछ कर सकते हैं। मेरे ईश्वर सब कुछ कर सकते हैं। मैं चंगा करते हैं, अंधा, बहरा, लंगड़ा, बीमार, अंधा, बहरा, लंगड़ा, बीमार, जो भूत, दर्द, कैंसर, कुष्ठ रोग, दर्द, कैंसर, कुष्ठ रोग, मेरे ईश्वर सब कुछ कर सकते हैं। मेरे ईश्वर सब कुछ कर सकते हैं। उन्होंने अपने पुत्र को जलाया, यीशु मसीह को सही।
करते हैं, वो तुमसे प्यार करते हैं। मेरे ईश्वर सब कुछ कर सकते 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 हैं। मैं अन्य भाषा बोलूंगा, मैं ईश्वर को पूजूंगा, मेरी उन्नति होगी। मैं क्षमा मैं होऊंगा, हम सबको अन्य भाषा में बोलते सुनेंगे। ईश्वर की महान कामों को। मैं अन्य भाषा बोलूंगा, मैं उसकी महिमा करूंगा, मैं लीडर को बोलूंगा, मैं धन्यवाद करूंगा। हम सबको अन्य भाषा में बोलते सुनेंगे। ईश्वर की महान कामों को। अब्बा पिता, अब्बा पिता, अब्बा पिता, मेरी आत्मा, मेरी आत्मा आपको पुकारती है। अब्बा पिता, अब्बा पिता, अब्बा पिता, मेरी आत्मा आपको पुकारती है।
त्यत्रो ठुलो सङ्ख्यामा रहनुभएको साथीहरूको त्यो समर्पण, त्यो सङ्गीतसँग उहाँहरू जसरी रमाउनु भएको थियो र सबैभन्दा ठुलो कुरा अनुहारमा जुन खुसी देखिएको थियो त्यो दृश्य मेरो लागि अद्भुत थियो। र मैले प्रकाशजीसँग त्यही सन्दर्भमा कुराकानी गरेँ। सबैभन्दा ठुलो कुरा भनेको विश्वास हो। हामी हाम्रो वरिपरि भगवान हुनुहुन्छ भन्ने कुराको विश्वास गर्छौँ। त्यही कुराले हामीलाई सकारात्मक सोच्नका निम्ति पनि उत्प्रेरित गर्छ। आस्था गर्ने हाम्रो आफ्नो तरिका छ, सृष्टिकर्तालाई मान्ने पनि आराधना गर्ने पनि हाम्रो आफ्नो तरिकाहरू छ। त्यो तरिकाहरूको फरक हुने कुरा पनि यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र स्वभाव हामीले लिएका पनि छौँ। सबैभन्दा मुख्य कुरा भनेको विश्वास हो। त्यो विश्वासले एउटा प्रेरणा दिन्छ, एउटा ऊर्जा दिन्छ। त्यो प्रेरणा, त्यो ऊर्जा मैले त्यो कार्यक्रममा आउने साथीहरूले बोल्ने कुराहरूको सन्दर्भमा व्यक्त गरेको पाएँ। आज पनि केही बेर यहाँ सहभागी हुँदै गर्दा त्यही कुराहरू पाएको छु। म यो अभियानमा लाग्ने सबै साथीहरूलाई शुभकामना दिन चाहन्छु। म नेपालको दर्जनौँ, म करिब 72 जिल्ला पुगेँ र यस्तो दर्जनौँ दर्जनौँ ठाउँमा यी खालका कार्यक्रमहरूमा सहभागी हुँदै गर्दा मलाई सधैँभरि के लागेको छ भने यो आस्थाले नेपालीहरूको मनलाई एउटा खालको सकारात्मक पनि बनाएको छ र सहनशील पनि बनाएको छ। हामीहरू 52 साल पछाडिको जुन द्वन्द्वको बाटोबाट हामीहरू गुज्रेर आयौँ, जुन खालको परिस्थिति हामीहरूले देख्यौँ, त्यसबाट यति छिटो बाहिर निस्किएर सहजतापूर्वक एकअर्कालाई स्वीकार गर्ने भन्ने कुरा चाहिँ सजिलो कुरा थिएन। केही दिन अगाडि निर्वाचन प्रचार प्रसारको क्रममा एउटा दुर्घटनामा हामीहरू पऱ्यौँ। काठमाडौँमै हाम्रो नगरपालिकामा हामीहरू हिँड्दै गर्दाखेरि एउटा बम आक्रमणमा हामीहरू पऱ्यौँ। म केही अगाडि पुगेको थिएँ, अकस्मात विस्फोट भयो। विस्फोट भएर फर्केर आउँदै गर्दाखेरि मेरो साथीहरू कोही लडिराख्नु भएको थियो, एकजना साथीको सबै घुँडा सबै फुटेको थियो, रगतको आहाल थियो, कोलाहाल थियो। म फर्केर आइसके त्यो दृश्य देखिसके पछाडि त्यो मेरो साथीको पीडा देखेर मैले आफूलाई थाम्न सकिनँ। म ती सहायता गर्नुभन्दा पनि म पनि सँगै घोप्टो परेर ती म पनि घ्वाङघ्वाङ रोएर बसेँ। पछि अरू साथीहरूले आएर सम्हाल्नुभयो, हामीले साथीहरूलाई अस्पताल लिएर गयौँ। उहाँहरू कोही उपचार गरेर फर्कनु भएको छ, कोही उपचार गर्दै हुनुहुन्छ। त्यो दृश्य जुन हामीले त्यहाँभित्र देख्यौँ, मैले पहिलोपटक त्यस्तो दृश्य आफ्नै आँखा अगाडि देखेको थिएँ। तर त्यो दृश्य त्यहाँभित्र भएको एउटा मात्र दृश्य थिएन। यस्तो त सयौँ हजारौँ दृश्यहरू हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोगेर आउनुभएको, त्योभन्दा एकदमै धेरै कहाली लाग्दो। थुप्रै साथीहरूले आफ्नो जीवन गुमाउनु भएको छ, परिवारको सदस्यले आफ्नो परिवारका प्रियजनहरू गुमाउनु भएको छ। त्यति एउटा दृश्य देख्दा त हामी सम्हालिन सकेनौँ भने आफ्नो परिवारकै सदस्य गुमाउँदै गर्दाको पीडा कस्तो थियो होला, आफ्नो आफन्त गुमाउँदै गर्दाको पीडा कस्तो थियो होला, आफ्नो छोरा गुमाउँदै गर्दाको पीडा कस्तो थियो होला, छोरी गुमाउँदै गर्दाको पीडा कस्तो थियो होला। जुन पक्षले गुमाए पनि हामीले गुमाएर आयौँ। तर त्यत्रो गुमाएर आउँदै गर्दाखेरि पनि हामीले एकअर्कालाई माफ गऱ्यौँ, एकअर्कालाई सहजतापूर्वक स्वीकार गऱ्यौँ, नयाँ बाटो हिँड्नका निम्ति सङ्कल्प गऱ्यौँ। यो ताकत चाहिँ सबैमा हुँदैन। यो हामी नेपालीसँग भएको ताकत हो। यो ताकतमा हामीले गौरव गर्नुपर्छ र यो ताकतै आस्थाले आएको, हामीहरूको त्यो भित्रको विश्वासले ल्याएको थियो। यही ताकतको कारणले गर्दा आज यस्तो अप्ठ्यारोको बिचमा पनि हामी सम्हालेर आएका छौँ। नेपाल जस्तो थुप्रै देशहरू, खास गरिकन अफ्रिकाका देशहरू हामीले हेऱ्यौँ भने हामीहरू जस्तै द्वन्द्वमा गएको देशहरू द्वन्द्वबाट बाहिर निस्कने राजनीतिक सम्झौता गरेका छन्, तर समाजले त्यो सम्झौतालाई नमान्दाखेरि सम्झौता भङ्ग भएर गएको छ। हाम्रोमा बरु कहिलेकाहीँ राजनीतिले विभाजन गर्न खोज्यो, घृणाको राजनीति फैलायो, विभाजनको राजनीति फैलायो, त ठुलो म सानो भन्ने कुरा गरायो, हाम्रा बिचमा अझ भएको विभेदलाई गहिरो बनाउन खोज्यो, तर समाजले त्यस्तो राजनीतिलाई इन्कार गरिदियो। हामी कहाँ त बरु समाजले राजनीतिलाई डोराएको छ, हामीलाई मिलेर बस्न जहिले पनि प्रेरणा दिएको छ, सिकाएको छ। यो हाम्रो सबभन्दा ठुलो ताकत हो। र यो सन्दर्भमा म यहाँहरू सबैप्रति कृतज्ञ छु। कतिजना मेरो मतदाताहरू यहाँ हुनुहुन्छ, कति मेरा शुभेच्छुकहरू हुनुहुन्छ, मेरा निम्ति तपाईँले प्रार्थना गर्नुभएको छ। म आज मात्रै निर्वाचित भएर आएको सांसदको हैसियतमा यो मेरो पहिलो कार्यक्रम हो र पहिलो कार्यक्रम तपाईँहरूको बिचमा उभिन पाउँदै गर्दा मलाई एकदमै खुसी लागेको छ। थुप्रै यो साथीहरू जसले जीवनमा सङ्घर्ष गर्नुभएको छ, तपाईँहरूको त्यो विश्वास कि म ठिक हुन्छु, म फेरि सामान्य जीवनमा फर्कन सक्छु भन्ने जुन विश्वास छ, त्यो इच्छा शक्ति नै हो सबभन्दा ठुलो कुरा। त्यो इच्छा शक्तिले तपाईँहरूलाई अझै अगाडि बढ्ने, जिउने, अझै अगाडि अगाडि बढ्ने जुन बल दिएको छ, ताकत दिएको छ, त्यसको साक्षी बस्न पाउँदै गर्दा बडो खुसी लागेको छ। तपाईँहरू सबैलाई मेरो तर्फबाट शुभकामना छ। प्रकाशजीलाई पहिलोपटक भेट्दा नै म अत्यन्त उहाँबाट, उहाँको नेतृत्वबाट प्रभावित भएको छु। यत्रो धेरै साथीहरूलाई सँगै डोर्याउन सक्नु, सँगै सँगै जीवनप्रति सकारात्मक हुनलाई प्रेरित गर्न सक्नु सबैभन्दा ठुलो कुरा हो। यो सम्भव छ, प्रत्येक कुरा सम्भव छ भन्ने कुराको विश्वास जागृत गराउन सक्नु अत्यन्त ठुलो कुरा हो। म प्रकाशजीको सुशीलाजी, उहाँहरूको सिङ्गो परिवार, सबै सच्चाइ परिवार, तपाईँहरू सबैलाई मलाई सम्झनुभयो, माया गर्नुभयो, काठमाडौँदेखि पोखरासम्म बोलाउनु भयो, तपाईँहरूको बिचमा उभिने मौका दिनुभयो, मलाई तपाईँहरूको शुभेच्छा आशीर्वाद दिनुभयो। म तपाईँहरू सबैलाई कोटी कोटी नमन गर्दै यो सच्चाइ अभियानको सफलताको कामना गर्दै र योभन्दा अगाडिको यात्रा, यो निर्वाचन पछाडिको अबको यात्रा, अहङ्कार कसैले पनि नराखौँ। अहङ्कारले हामी सबैलाई डुबाउँछ। हामी सबै एकअर्कालाई सम्मान गर्दै, एकअर्कासँग हातेमालो गर्दै अबको हाम्रा पाइलाहरू शिक्षा, स्वास्थ्य जस्ता आधारभूत विषयहरूमा जुन हामी छटपटाइरहेका छौँ, यो छटपटाउने कुराबाट मुक्त भएर अब हामी समृद्धितर्फको यात्रातर्फ अगाडि नेपाललाई बढाउनुपर्छ। एक ढिक्का भएर बढाउनुपर्छ, तेरो मेरो नभनिकन अगाडि बढ्नुपर्छ। एकले अर्कालाई मद्दत गरेर, एकले अर्कालाई विश्वास गरेर, एकले अर्कालाई सम्मान गरेर योभन्दा अगाडिको यात्रा हामी सबै स्वजन हौँ। हामी सबै यहीँभित्रका, हामी एउटै ईश्वरका सन्तान हौँ, हामी सबै दाजुभाइ दिदीबहिनीहरू हौँ, एउटै परिवारका सदस्यहरू हौँ। यही कुरा मानेर एकले अर्कालाई विश्वास गरेर अगाडि बढ्ने यो सङ्कल्प पनि गरौँ, यो प्रेरणा पनि यो कार्यक्रमबाट लिएर जाउँ भन्ने मेरो आफ्नो कुरा राख्दै बाहिरबाट आउनुभएको परिवारलाई, यो पाहुनाहरूलाई म हामी नेपालको सरकारको तर्फबाट, हामी सबै नेपालीहरूको तर्फबाट उहाँहरूलाई पनि हृदयबाटै स्वागत गर्दै तपाईँहरू सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि एकपटक नमन गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
यसै संस्थाका सचिवज्यू कमल जेठीज्यूलाई हृदय नमस्कार गर्न चाहन्छु। त्यसै गरी हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने सच्चाइ हैन, सबैलाई समेट्ने सच्चाइ त सचमा हजुर हामीलाई समेट्नुहुने जगतका सृष्टिकर्ता परम प्रधान ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। यस कार्यक्रमका सभा अध्यक्षज्यूलाई पनि हृदयबाटै धन्यवाद, साथै स्वीकार्नुहोस् नमस्कार। त्यसै गरी यस कार्यक्रमलाई एकदमै सुसज्जित तरिकाले र ईश्वरको आशिषको द्वारा, ईश्वरको योजनाद्वारा यस स्थानमा पाल्नुभएको नेपाली काङ्ग्रेसका महान व्यक्तित्व, युवा नेता आदरणीय गगन थापाज्यू हृदयबाटै धन्यवाद, साथै शिर निहुराएर नमस्कार गर्न चाहन्छु। र जगतका सृष्टिकर्ता परमात्मालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा र हृदयबाटै धन्यवाद। साथै नमस्कार गर्न चाहन्छु मेरा अगुवा, यस सच्चाइ परमेश्वर सचमा आत्मामा हुनुहुन्छ, उहाँलाई आत्माबाट चिन्यौँ भने हाम्रा हरेक कष्ट हरेक पीडाहरूलाई हरण गर्न सकिन्छ। उस आत्मालाई चिन्नुहोस् भनेर यस महिमामय मार्ग देखाउनुहुने हाम्रा महान अगुवा सङ्गत सर, हाम्रो म्याम, समस्त परिवारलाई पनि हृदयबाटै धन्यवाद, साथै हृदयबाटै नमस्कार गर्न चाहन्छु। र उहाँको साथमा पाल्नुभएका इन्डियादेखि लगायत विभिन्न राष्ट्रबाट पाल्नुभएका विभिन्न ईश्वरका आत्मिक सन्तानहरूलाई पनि हृदयबाटै धन्यवाद, साथै नमस्कार गर्न चाहन्छु। र यस कार्यक्रमलाई भव्य र सभ्य पार्नको लागि ईश्वरको महिमाको महत्त्व बुझेर आउनुभएका विभिन्न राजनीतिक पार्टीमा आबद्ध रहनुभएका विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई पनि हृदयबाट धन्यवाद, साथै नमस्कार गर्न चाहन्छु। हाम्रो डिबी सरलाई पनि हृदयबाटै धन्यवाद र चोडामणि जङ्गलीज्यूलाई पनि हृदयबाटै धन्यवाद गर्न चाहन्छु। र म मेरो मामा भन्न चाहन्छु, उहाँले हाम्रो सच्चाइलाई धेरै सहयोग गर्नुभयो, विगत धेरै समयदेखि हामीलाई सहयोग गरिरहनु भएको छ। हाम्रो जीवन आचार्यज्यूलाई पनि हृदयबाटै धन्यवाद। म आचार्यको भान्जी हुँ, त्यसकारण उहाँलाई देख्दा धेरै माया लाग्छ। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। र विभिन्न स्थानबाट परमेश्वरको यस महिमालाई आत्मामा धारण गरेर विभिन्न स्थानमा उत्साहित बनेर परमेश्वरको महिमा गर्नको लागि भनेर पाल्नुभएका, विभिन्न जिल्लाबाट आउनुभएका, विभिन्न एरियाबाट आउनुभएका समस्त लिडरजन तथा अगुवाजनहरूलाई पनि हृदयबाट धन्यवाद साथै नमस्कार गर्न चाहन्छु। यति घाम, यति असुविधाको बावजुद पनि मनमा हुनुहुने परम आत्माले ऊर्जा दिनुभएको छ नि, हैन? त्यसकारण हजुर हामी सबैजना उत्साहित बनेर परमेश्वर पत्ता नै कसको मुख भएर बोल्नुहुन्छ, एक एक शब्द पनि मेरो लागि अमूल्य छ भनेर प्रत्येकको मुखबाट बोलेका शब्दलाई आत्मामा धारण गर्नको लागि जुट्नुहुने समस्त आमा बुवा दिदी बहिनी दाजु भाइ र आफ्नो नातागोता अनुसारको हृदयबाट धन्यवाद साथै नमस्कार गर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। परमेश्वर सचमा आत्मा हुनुहुन्छ, ईश्वर आत्मा हुनुहुन्छ। शरीर हुनुहुन्थ्यो भने जातमा र धर्ममा विभाजित गर्न मिल्थ्यो होला, तर ईश्वर अदृश्य हुनुहुन्छ, जो हामी भित्र रहनु भएको छ, जो हामी भित्र रहेर तपाईँ हामीलाई ऊर्जा दिइरहनु भएको छ। म भित्र रहेर अहिले हजुर हामी सबैलाई बोलिरहनु भएको छ। बोल्नुहुने जगतका सृष्टिकर्ता परमात्मालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा।